अब मैले भनेको जस्तो हुनुपर्छ, किनकि अब म त क्रिस्चियन हो होइन।
हजुर।
अनि मैले अब हप्तापछि अब मसँगै मण्डली जानु पर्यो, अनि मैले भनेको मान्नु पर्यो।
भन्नाले उहाँ पनि क्रिस्चियनमै जानु पऱ्यो।
हजुर।
जान त गइसक्यो, म त क्रिस्चियनमा गइसक्यो।
ए भनेपछि तपाईँ श्रीमतीलाई आफ्नो धर्म पनि छोड्नुभयो तपाईँले?
हजुर, छोडिदिइसक्यो।
धेरै माया गर्नुहुन्छ श्रीमतीलाई।
हजुर।
ए के के माग छ तपाईँको चाहिँ श्रीमानप्रति? तपाईँले जस्तै श्रीमानले चाहिँ के के गरिदियो भने चाहिँ श्रीमानसँग बस्नुहुन्छ, तपाईँको चाहिँ के के छ मागहरू चाहिँ?
अब त्यस्तै हो, अब अरूप्रति शङ्का नगर्ने, अब त्यही हो, म त्यस्तो शङ्का नगर्ने।
उहाँसँग पनि गर्नुहुन्छ?
अनि त्यसरी अब मेरो पछाडि कुनै अब केटीहरूलाई कल गर्नु भएन,
कल पनि केटीहरूसँग बोल्नुहुन्छ उहाँ?
अनि त्यस्तो गर्नु भएन, त्यही हो मेरो त।
तपाईँ केटीहरूसँग पनि बोल्नुहुन्छ?
केटी होइन, अस्ति एकचोटि गाउँबाट त्यो भान्जीले फोन गरेर चाहिँ काम खोज्थ्यो भनेर भने हो, त्यो केटी भनेर चाहिँ उसले शङ्का गरे हो कि।
त्यो एकचोटि होइन, त्यसले मलाई एकचोटि बिहानै पनि कल गरेको थियो, अनि उसले खास त्यसरी फोन चाहिँ गर्दो रहेछ, अनि उसले म बोल्यो कि फोनै काटिदिने त्यस्तो गर्ने। अनि अब त्यस्तै त्यस्तै अब
भनेपछि उहाँले चाहिँ भान्जीलाई ढाँट्नु भयो।
भान्जी नै हो, उसलाई नै थाहा छ, उसले नचिने भए पो।
म साथीकोमा गएको थिएँ।
साथीकोमा जानुभएको थियो?
हजुर।
किन जानुभएको थियो साथीकोमा चाहिँ?
अब त्यतिकै।
त्यत्तिकै जानुभएको थियो।
हजुर।
श्रीमानलाई नभनी चाहिँ किन जानुभयो त?
अब त्यतिकै अब त्यो
श्रीमानले केही टर्चर गर्नुभएको थियो तपाईँलाई?
टर्चर त अब त्यस्तै पहिला पहिला चाहिँ अब के अरे अब टिकटकहरू नेटहरू नचलाउनु भनेर भनिराख्नुहुन्थ्यो उसले, अनि त्यो चलायो कि अब झगडा गर्ने रिसाउने त्यस्तै त्यस्तै गर्नुभएको थियो।
तपाईँको अरूसँग केही त्यस्तो सम्बन्ध त छैन नि होइन?
नै छैन,
तपाईँ जस्तै केही दिन अगाडि रुँदै आउनुभएको थियो होइन, आज श्रीमती भेट्नु भएको छ, कति खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
3 दिन भयो भात खाएन भन्नुहुन्थ्यो, खाना खानुभयो नि?
खाना खायो, हिजो बेलुकादेखि खायो मैले।
है। तपाईँहरू दुईजना बिच कुराकानी भयो होला, श्रीमती के कारणले चाहिँ घर छोडेर जानुभएको रहेछ, के भन्नुभयो?
ऊ साथीकोमा गएर बसेको रहेछ, उसले भिडियो हेरेपछि चाहिँ सम्पर्कमा आयो।
है, कति दिनपछि चाहिँ उहाँ सम्पर्कमा आउनुभयो?
हजुर। ऊ 6 दिनपछि।
6 दिनपछि।
हजुर।
कस्तो लाग्यो तपाईँ उहाँ 6 दिनपछि भेट्दाखेरि? तपाईँलाई रिस उठ्ने त्यस्तो के भयो भएन?
मलाई त केही पनि भएन, कहिले भेटौँ जस्तो लागिरहेको थियो, हिजो भेट्दा एकदम खुसी भयो म।
है, त्यस्तो छटपटिनु भएको थियो?
हजुर।
ए के अरे आफै लिन जानुभयो कि उहाँ आफै आउनुभयो?
म आधी बाटोसम्म लिन गएको।
हजुर।
हजुर।
जस्तै तपाईँको भिडियो हेर्नुभयो, उहाँले चाहिँ के भन्नुभयो भिडियो हेरेपछि चाहिँ?
तपाईँ मिडियामा जानुभएको रहेछ भनेर अनि घरबेटीले फोन गरेको रहेछ। घरबेटीले मलाई बिहान नम्बर दियो, अनि मैले कल गर्दाखेरि अनि उसले बोल्यो, अनि कहाँ छ भनेको, पहिला त दोलखा छ भन्दै थियो, अनि त्यसपछि चाहिँ यता नकुदोबाट छ अरे, म नकुदोबाट आउँछु भनेर अनि म लिन गएको उसलाई।
लिन जानुभयो, साथीलाई पनि भेट्नुभयो
हजुर। उसको साथीलाई चाहिँ भेट्दैन, जस उसको साथी पनि चिनेकै, मैले चिनेकै साथी रहेछ।
है?
हजुर।
किन चाहिँ तपाईँलाई छोडेर जानुभयो? तपाईँ नै श्रीमतीले माया गर्नुहुन्छ, श्रीमतीले पनि तपाईँलाई माया गर्नुहुन्छ, के कारणले छोडेर जानुभयो? तपाईँले त्यो कुराहरू बुझ्नुभयो?
खास त्यस्तो केही छैन।
केही छैन।
हजुर, उसले कतिको माया गर्ने रहेछ भने चेक गरे भनेर भन्दै थियो हिजो बेलुका चाहिँ मलाई। मैले सोध्न त सोध्दै थियो,
उहाँले भन्नुभयो तपाईँले नेट चलाउन दिनुहुन्न, टिकटक चलाउन दिनुहुन्न अरे। अहिलेको जेनेरेसनमा त्यो त्यति दबाब त दिनु भएन नि त आफ्नो श्रीमतीलाई, होइन?
होइन नचलाऊ भने होइन, चलाउनु त चलाऊ भने हो, अर्को पुरानो आइडी चाहिँ नचलाऊ भने हो मैले।
पुरानो आइडीमा चलाउनु किन?
हजुर।
पुरानो आइडीमा त्यस्तो केही थियो
अब पहिला बिहे नगर्नुभन्दा अगाडि त बोल्यो होला नि त कुनैसँग, अहिले मसँग बिहे गरेपछि चाहिँ नबोल्नु भन्ने मात्रै हो मेरो कुरा चाहिँ त्यो मात्रै हो।
है?
हजुर।
दुईजना बिच झगडा चाहिँ कतिको पर्छ तपाईँहरूको?
झगडा त खासै पर्दैन, पर्दैन झगडा, अब त्यस्तो झगडा सगडा केही पर्दैन।
पर्दैन। उहाँसँग बिहे गर्नुभन्दा अगाडि तपाईँको कोही थियो र त्यस्तो?
नै केही पनि थिएन।
थिएन होइन? केही न केही त उहाँले थाहा पाउनुभयो होला, त्यही भएर त तपाईँलाई धेरै दबाब राख्न खोज्नुभयो होला नि त होइन?
होइन, त्यस्तो केही पनि थिएन। मैले नेट चलाए पनि त्यस्तो केही पनि गरेँ, त्यही पनि मैले नेट चलाउँदैन थिएँ। ऊ अब यस्तै काममा जानुहुन्थ्यो, काममा उसकै अगाडि मैले चलाउने हो, बिहान बेलुका चलाउँथेँ। अनि ऊ काममा जाने बेलामा त्यो नेट फर्गेट गरिदिएर वाइफाई फर्गेट गरेर जानुहुन्थ्यो, अनि उही आएपछि फेरि खोल्ने त्यस्तो गर्ने।
ए भनेपछि तपाईँलाई दिनभरि नेट चलाउन दिनुहुन्थेन उहाँले?
नेट चलाउँछ, जस नेट चलाउँछ ऊ चाहिँ फेसबुक र टिकटक चाहिँ नचलाऊ भन्थे, अरू चाहिँ चलाउँछ।
ए भनेपछि हजुर
वाइफाई पनि कनेक्ट नभएपछि अरू नेट चाहिँ कसरी चलाउँछ त?
वाइफाई चल्छ।
कसरी चल्छ? फर्केट नेट
अस्ति होइन, अस्ति एकचोटि चाहिँ टिकटक चलाएको देखेर मात्रै हो मैले त्यो गरिदिएको।
फरवर्ड गरिदिनु हुने रहेछ तपाईँले। तपाईँलाई श्रीमतीप्रति तपाईँलाई विश्वास छैन?
विश्वास नभए त यसरी खोजेर हिँड्दैन थियो नि म।
अनि त्यो विश्वास छ भने किन वाइफाई चलाउनु नदिने, अब आफूसँग हुँदा मात्रै चलाउनु दिने, त्यो त अलिक बढी दबाब भयो नि त होइन?
दबाब त के दबाब भन्नु।
जो तपाईँले माया गर्नुहुन्छ त ठिक छ, त्यो माने होइन, उहाँले पनि तपाईँलाई माया गर्नुहुन्छ, तर त्यसरी अब तपाईँ काममा जाँदा चाहिँ श्रीमती चाहिँ कन्ट्याक्ट पनि होस्, उहाँलाई पनि बोर हुन्छ होला नि त दिनभरि, अब के गरेर भयो भने टाइम पास त गर्नु पर्ने, तपाईँले वाइफाई पनि फरवर्ड गर्दै जाने, पासवर्ड पनि नदिने, अनि त्यो गरेपछि बिचरा उहाँ चाहिँ के गर्नु त?
होइन, पहिला गर्दैन थियो, अस्ति एकचोटि टिकटक चलाएको देखेर मात्रै हो गरेको मैले, पहिला त गर्दैन।
भनेपछि उहाँ टिकटक पनि नचलाओस्, केही नचलाओस्, कोठाभित्र थुनेर बसोस् भन्ने तपाईँ चाहना चाहिँ त्यही हो?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन,
होइन, कुरा बुझ्दाखेरि त्यस्तै देखियो क्या।
होइन।
अब थाहा भयो होला नि श्रीमतीले यति धेरै दबाब गरेर छोडेर जानु रहेछ भन्ने कुरो थाहा भयो होला नि तपाईँलाई होइन?
हजुर थाहा भयो।
ल तपाईँ श्रीमतीसँग माफी माग्नु छ यो कुरामा, यो भिडियोबाट माफी माग्नु श्रीमतीसँग।
ल माफ पाउँला, माफ दिने कि नदिने?
अब मैले माफी त दिइसकेँ, मैले त हिजै फोन गरेर भने अब मैले यस्तो यस्तो मैले भनेको कुराहरू अब गर्न पाउनुपर्छ, रिसाउनु भएन कहिले पनि। अब मैले भनेको जस्तो हुनुपर्छ, किनकि अब म त क्रिस्चियन हो होइन।
हजुर।
अनि मैले अब हप्तापछि अब मसँगै मण्डली जानुपऱ्यो, अनि मैले भनेको मान्नुपऱ्यो।
भन्नाले उहाँ पनि क्रिस्चियनमै जानु पऱ्यो।
हजुर।
जान त गइसक्यो, म त क्रिस्चियनमा गइसक्यो।
ए भनेपछि तपाईँ श्रीमतीलाई आफ्नो धर्म पनि छोड्नुभयो तपाईँले?
हजुर छोडिदिइसक्यो।
धेरै माया गर्नुहुन्छ श्रीमतीलाई।
हजुर।
ए के के माग छ तपाईँको चाहिँ श्रीमानप्रति? तपाईँले जस्तै श्रीमानले चाहिँ के के गरिदियो भने चाहिँ श्रीमानसँग बस्नुहुन्छ, तपाईँको चाहिँ के के छ मागहरू चाहिँ?
अब त्यस्तै हो, अब अरूप्रति शङ्का नगर्ने, अब त्यही हो, म त्यस्तो शङ्का नगर्ने।
उहाँले शङ्का पनि गर्नुहुन्छ?
अनि त्यसरी अब मेरो पछाडि कुनै अब केटीहरूलाई कल गर्नु भएन,
कल पनि केटीहरूसँग बोल्नुहुन्छ उहाँ?
अनि त्यस्तो गर्नु भएन। त्यही हो मेरो त।
तपाईँ केटीहरूसँग पनि बोल्नुहुन्छ?
केटी होइन, अस्ति एक दिन एकचोटि गाउँबाट त्यो भान्जीले फोन गरेर चाहिँ काम खोज्थ्यो भनेर भने हो, त्यो केटी भनेर चाहिँ उसले शङ्का गरे हो कि।
त्यो एकचोटि होइन, त्यसले मलाई एकचोटि बिहानै पनि कल गरेको थियो, अनि उसले खास त्यसरी फोन चाहिँ गर्दो रहेछ, अनि उसले म बोल्यो कि फोनै काटिदिने त्यस्तो गर्ने। अनि अब त्यस्तै त्यस्तै अब
भनेपछि उहाँले चाहिँ भान्जीलाई ढाँट्नु भयो।
भान्जी नै हो, उसलाई नै थाहा छ, उसले नचिने भए पो।
उहाँले आफ्नो भान्जीलाई त त्यस्तो शङ्का त नगर्नु पर्ने त, केही
भान्जी
होइन होइन,
नभए भयो।
पनि हो, अब उसको दाईको चाहिँ साली, उसको काइँला दाईको साली रहेछ हो। अब साली भएपछि उसको पनि साली नै पऱ्यो नि त।
ए त्यसरी डबल नाता पऱ्यो। केही थियो तपाईँहरू बिच?
भान्जी भने त अनि माइजूसँग, माइजू भने फुपू भन्छ, फुपूसँग नि बोल्नु पर्थ्यो नि त, किन काटेको त्यसो भए?
बोल्ने त भन्थ्यो, अब यसलाई बोल्न दिएपछि अनि मलाई उल्टै गाली गर्छ भनेर मैले बोल्न दिँदैन थिएँ कि।
अनि उसले चाहिँ अब किनकि मैले चाहिँ अब मैले फोन गरेर बोल्थेँ नि त, अब म बोल्छु भन्दा भन्दा उसले त्यो नम्बर एकैछिनमा डिलिट गरिदिइहाल्नु भयो क्या।
ए भनेपछि तपाईँलाई केही शङ्का त लाग्यो, त्यसपछि केही थियो र त यस्तो गऱ्यो भन्नुभयो।
हजुर, नम्बर डिलिट गरिदिइहाल्नु भयो। अनि त्यसपछि मैले यसरी कल नगर्नु, मैले त अब यही चाहन्छु कि अब मान्छे भएपछि बुझ्नुपर्छ होइन।
ए मनमा शङ्का भयो।
हो।
अब उसको पनि म ढाँट्दिनँ होइन, उसको पनि दोस्रो विवाह हो, मेरो पनि दोस्रो विवाह हो, मेरो पनि पहिला अर्कैसँग बिहे भएको थियो। अनि म केही पनि त्यस्तो ढाँट्दिनँ। अनि अब कसरी आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने, अब भविष्यमा के गर्ने, कसरी अघि बढ्ने त्यो पनि सोच्नुपर्छ नि त। अनि त्यही भएर अब फेरि आज अर्कोलाई फोन गर्यो, भोलि अर्कोलाई फोन गर्यो, त्यतिकै त्यतिकै गर्दाखेरि आफ्नो जिन्दगी त बिगार्नु भएन, कसरी अगाडि बढ्ने त्यो पनि सोच्नु पऱ्यो नि त।
हो, धेरै बुझ्ने श्रीमती रहेछ तपाईँले। अनि
त्यही भएर अनि मैले हिजो पनि हेरिरहेको थिएँ, अनि त्यो मेरो साथी पनि ड्युटी जानुभएको थियो बिहान, त्यो साथीको सासू पनि उसको छोरीकोमा अब रात लिन जाने भनेर जानुभएको थियो। अनि साथीको बाबु चाहिँ त्यहीँ छोडेर जानुभएको थियो। अनि मैले फोन चार्जमा राखिरहेको थियो, अनि मैले हेरेँ त्यो भिडियोहरू, अनि मैले एकदमै त्यो भिडियोहरू हेर्दै गर्दा मन सम्हाल्नै सकेन।
बिचरा नरु नरु भनेदेखि धेरै माया गर्नुहुँदैछ तपाईँलाई श्रीमतीले।
त्यही भएर
हेर्नु त श्रीमानको धेरै याद आयो होला तपाईँलाई होइन?
याद त एकदमै आएको थियो।
बिचरा।
सबैतिर हेरेँ, अनि जुन भिडियोमा पनि खालि रोएको मात्रै भिडियो। अनि ठिक छ, मैले के अरे केही गल्ती गरेको छैन, म साथीकोमा बसेको हो, म जानुपर्छ भनेर मैले घरबेटीलाई कल गरेँ। ऊ माथि छ कि छैन, लगेर फोन दिनु न एकचोटि भने। अनि ऊ हेर्न पनि जानुभयो, ऊ छैन, चाबी लगाएको छ भन्यो। अनि कहाँ गयो होला अब, यसरी तडपेर भौतारेर हिँडिरहेको रहेछ भनेर त्यस्तो लाग्यो। अनि उसले त्यसको त्यस्तै 1-2 घन्टापछि कल गर्नुभयो। हुन्छ अब
उहाँको नम्बर चाहिँ थिएन डाइरेक्ट तपाईँसँग?
हजुर
मोबाइलमा थिएन?
मेरो त
उसले त्यो सिम अस्ति नै भाँचेर फालिदिइसक्नु भएको थियो।
उसले ऊ हिँडेको बेलामा त म सिमै थिएन नि मसँग, म ऊ हिँडेर मात्रै निकालेँ मैले सिम त।
उहाँको सिम किन के अरे फालिदियो?
उहाँको नम्बर थियो नि तपाईँसँग, श्रीमतीको नम्बर चाहिँ
उसको नम्बर त मसँग थियो।
थियो, अनि फोन गर्दै लागेको थिएन?
मैले त दिनभरि फोन गर्थेँ, रातभरि कल गरेर बस्थेँ म त।
हेर्नु त, तपाईँ रोएको देखेर उहाँ चाहिँ सम्हालिन नसकेर चाहिँ उहाँ भिडियो हेरेर आयो भन्नुभयो। हेर्नु यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई श्रीमतीले होइन?
त्यो मायाले त तर्पाएको होला नि त मलाई यसरी।
तपाईँले माया त लाग्छ नि श्रीमतीको होइन?
माया नलागे भए म यसरी किन हिँड्थेँ त?
है, कहिलेकाहीँ मनमा शङ्का आयो क्या मेरो श्रीमतीले मलाई छोडेर गएको हो कि भन्ने सोच चाहिँ आयो क्या आएन?
हजुर। मलाई त विश्वास थियो उसले मलाई छोडेर जाँदैन भनेर।
त्यति धेरै विश्वास थियो तपाईँ।
हजुर, मलाई चाहिँ शङ्का चाहिँ थियो ऊ माइत गएर बसिरहेछ होला भनेर चाहिँ शङ्का चाहिँ लागिरहेको थियो। माइत चाहिँ छ जस्तो शङ्का लागिरहेको थियो।
अनि हेर्नु त, यति धेरै माया गर्नुहुन्छ, यति धेरै विश्वास गर्नुहुन्छ, अनि सानो सानो कुरामा किन अल्झिनुहुन्छ? जस्तै यति राम्रो श्रीमती छ, अरूसँग किन बोल्नुहुन्छ होइन? अनि अब श्रीमतीलाई यति धेरै अब जस्तै सबै कुराबाट बन्देज किन गर्न खोज्नुहुन्छ? यी कुराहरू तपाईँले सुधार्नु पऱ्यो नि त होइन?
होइन, त्यस्तो नराम्रो व्यवहारले बोले पनि होइन नि त उसँग। ऊ अब ऊ पनि अर्काको बुढी हो, ऊ अब मेरै दिदीको छोराको बुढी हो, अनि काइल दाइको साली हो, अनि ऊ त्यस्तो नराम्रो त बोलेको छैन कि।
ए होइन, जस्तै अब त्यो ठिक छ, केटीसँग बोल्ने कुराहरू भए, जस्तै अब श्रीमतीलाई घरमा एक्लै छोडेर जानुहुन्छ होइन, काममा जाँदाखेरि अब जस्तै नेट चलाउनु नदिने, यी कुराहरू चाहिँ अलिक कम गर्नुपर्छ। तपाईँले यो कुराहरू चाहिँ रोक लाउनु भएन क्या,
त्यो त मैले गर्दैन अब।
अब गर्नुहुन्न।
हजुर।
भनेपछि हेर्नु त उहाँ तपाईँ श्रीमती रोइरहनु भएको छ, फकाउनुहोस् त श्रीमतीलाई, बिचारी हेर्नु त, तपाईँ फकाउनुहोस्, यहाँ फकाउनु श्रीमतीलाई। अब कति माया गर्नुहुँदो रहेछ हामी दर्शकले पनि हेर्नु पऱ्यो।
हिजोदेखि नै रोइरहेको थियो त मलाई भेट्ने बित्तिकै नै।
रुनुभयो, अँगालो रुनुभयो
हजुर।
आज तपाईँ हाँसिरहनु भएको छ, उहाँ रोइरहनु भएको छ। कुनै दिन उहाँ।
होइन उहाँ, होइन, उहाँ नि हाँसेको होइन, उहाँको आँखाभरि आँसु छ, तपाईँले त देख्न सक्नुहुन्छ होइन। बिचरा उहाँ भित्रभित्र रोइरहनु भएको छ। यहाँ अलिकति श्रीमतीबाट रुन नसक्नु भएको होला होइन, बिचरा रोइरहनु भएको उहाँ पनि भित्रभित्र।
होइन, किन रुनु? ऊ
श्रीमतीको सबभन्दा धेरै याद चाहिँ के आयो तपाईँलाई?
जब ऊ भएन भने चाहिँ मलाई एकदम रुन मन लाग्छ, तर्पेर हिँड्न मन लाग्छ। ऊ भयो भने मलाई त केही पनि लाग्दैन।
बिचरा अनि तपाईँको आँखाभरि आँसु बाहिर आएको छ होइन, बिचरा नरुनुहोस् तपाईँ पनि। के कुराको मिस भयो बढी, सबभन्दा बढी श्रीमती नहुँदाखेरि चाहिँ?
अब त्यस्तो त अब बुढी घरमा नभएपछि कस्तो कस्तो लाग्ने। अब मलाई छोडेर गयो, म अब एक्लै हुन्छु जस्तो लाग्ने कि।
कामबाट आउँदाखेरि श्रीमतीले खाना पकाएर दिनुहुन्थ्यो होला, त्यो कुराहरू याद आउँथ्यो होला होइन?
कोठामा त्यो ढोकामा आइपुग्ने बित्तिकै अब उसले कहिले हेरिरहेको हुन्थ्यो मलाई, कौसीतिर गएर हेरिरहेको हुन्थ्यो, कहिले यतातिर ढोकातिर आएर बसिरहेको हुन्थ्यो। अनि ढोकातिर जाने बित्तिकै उसको याद आइहाल्छ, झल्को आइहाल्छ मलाई।
आइहाल्थ्यो।
हजुर।
भनेपछि 6 दिनसम्म भेट्न नपाउँदाखेरि त तपाईँ त निकै तडपिनु भयो नि होइन?
तर्पिन त म निकै तर्प्यो। म अहिले दिन पनि थाहा छैन, रात पनि थाहा छैन त्यतिखेर।
त्यस्तो पनि भयो।
हजुर।
हजुरलाई चाहिँ बढी सबभन्दा बढी श्रीमानको के कुरा याद आयो तपाईँलाई चाहिँ? 6 दिनसम्म तपाईँ एक्लै बसिरहनु भएको थियो होइन, श्रीमानको त माया लाग्छ तपाईँलाई पनि होइन?
उसको पनि याद त धेरै आइरहेको थियो, अब के गर्ने होला। त्यतिखेर धेरै अब बाढी पहिरोहरू पनि धेरै गइरहेको थियो नि त।
ए त होइन।
अनि घरको छेउमा पनि अब त्यस्तो पहिरो जाने सम्भावना थियो। अनि त्यहाँबाट झन् धेरै पहिरो पनि गएछ त्यहाँनिर। अहिले त त्यो घरै लैजाला जस्तो भएको छ।
ए ए बिचरा।
अनि यो अवस्थामा अब मेरो उमा कति तडपेर अब बसिरह होला जस्तो चाहिँ लागिरहेको थियो। अनि मैले चाहिँ त्यस्तो अरूसँग बोल्ने, म त्यस्तो अरूसँग बिहे गर्छु त त्यस्तो कतै पनि त्यस्तो लागेको थिएन।
हजुरको पहिलाको श्रीमानसँग चाहिँ डिभोर्स भइसक्यो?
हजुर।
ए उहाँसँग चाहिँ के भएर छुट्यो हजुरको?
उहाँसँग त अब यस्तै हो, अब ऊ पनि त्यस्तै हो, अब बाहिर बाहिर कल गर्ने ऊ चाहिँ अब।
केटीहरूसँग लाग्ने?
हजुर, पहिलाको श्रीमान चाहिँ आर्मी हो।
ए पहिला श्रीमान आर्मी हुनुहुन्थ्यो हजुरको।
हजुर।
कति भयो उहाँसँग छुटेर तपाईँले अरू दोस्रो विवाह गर्नुभएको चाहिँ?
मैले उसँग छुटेको त भइसक्यो 3-4 वर्षै भइसक्यो। अनि उहाँसँग बिहे गरेको चाहिँ धेरै भएको छैन, भर्खर 6 महिना 5-6 महिना भयो।
ए भर्खर 5-6 महिना है।
म पनि अब यस्तै पहिला त यस्तै अब बेगमारतिर त्यसरी काम गरिरहेको थियो। अनि त्यसो गर्दा गर्दै अनि मेरो अब बाबाले उताबाट नागरिकताहरू अब के अरे पासपोर्टहरू सबै बनाइदिनु भयो। अनि बनाइदिइसकेपछि अनि म बाहिर जाने प्रोसेसमा थियो। अनि अब त्यो प्रोसेस गर्दा गर्दै अनि भिसा पनि छिटो लागेन। मैले 3 ठाउँको लागि एप्लाई गराएको थियो। अब मेन पावरबाट त्यत्तिकै अब दलालहरूले पैसा पनि खाइदियो।
हजुर,
अनि मैले त्यति गर्दा अब उसँग काम गरेर उयोसँग अब मैले यस्तै ज्यामी काम नै गरेँ 1 महिना जति उसँग।
उहाँसँगै काम गर्नुभयो, त्यहीँबाट चिनजान भयो तपाईँको?
हजुर। चिनजान भयो, परिचय भयो। अब ऊ पनि त्यस्तै त्यस्तै अब उसले पनि दुःखहरू भोग्नु भयो। त्यस्तै त्यस्तै भएर अब बिहे गऱ्यो हामीले।
पहिलाको श्रीमानबाट बच्चाहरू पनि छ?
छ।
के कतिवटा छ बच्चा?
एउटा मात्रै छ बाबु।
बाबु छ। बाबु चाहिँ कहाँ हुनुहुन्छ?
केही समय त उसलाई म यहीँनिर काठमाडौँमै मैसँग राखेको थियो, यतै पढाएर यतै राखेको। त्यसपछि म बाहिर जान्छु भनेर चाहिँ म विदेश जाने भनेर चाहिँ मैले मम्मीसँग उता लगेर राखेको थियो।
हजुर,
अनि मम्मीसँग लगेर राखेपछि पछि अनि उसको बाबाले लिएर गइसक्यो।
अहिले बाबाले लानु गइसक्यो।
हजुर।
बच्चाको माया लाग्छ होला नि तपाईँलाई होइन?
अब आफ्नो बच्चाको माया त किन नलाग्नु, लागिहाल्छ नि।
कति भयो भेट्नु भएन होला बच्चालाई?
अब अहिले त छैन भेटेको, अब अहिले त त्यस्तो,
कति भयो नभेट्नु भएको त्यहाँ?
अहिले त भइसक्यो धेरै।
भेट्न मन लाग्दैन?
अब भेट्न मन त लाग्छ, अब के गर्नु, अब त भेट्न दिँदैन।
ए, भेट्नै दिनुहुन्न उहाँले?
हजुर,
तपाईँको पहिला श्रीमानले चाहिँ अर्को विवाह गर्नुभयो कि गर्नु भएन?
गरिसक्नु भइसक्यो।
गरिसक्नुभयो।
हजुर,
हेर्नु त अब बच्चाको मायालाई चाहिँ बच्चालाई भेट्न पनि पाउनुहुन्न, त्यति बेला निकै पीडा हुन्छ होला है तपाईँलाई?
एकदमै पीडा त हुन्छ, अब भिडियोहरू हेर्ने धेरै याद आउँछ।
बच्चाको भिडियो हेरिरहनुहुन्छ।
हजुर,
ठिकै छ, तपाईँको केही समय बितेको कुराहरू भयो, यो कुरामा धेरै नजाउँ होइन। जस्तै अब उहाँसँग चाहिँ अब सम्बन्ध कसरी अगाडि बढाउनुहुन्छ तपाईँ होइन? जस्तै तपाईँ ल भन्नुभयो, जस्तै अब उहाँले कोही केटीहरूसँग बोल्नुहुन्छ अथवा मलाई अलिकति धेरै टर्चर गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो होइन। जस्तै अब भोलिको दिनमा पनि उहाँले यस्तै गर्नुभयो भने उहाँसँग बस्ने सम्भावना कतिको छ, तपाईँले चाहिँ के सोच्नु भएको छ?
म त यही चाहन्छु कि म त यही भन्छु उसलाई, अब कोही केटीसँग अनि उसको अब पहिलाको वाइफसँग पनि उसले कन्ट्याक्ट नहोस्, कन्ट्याक्ट नगरोस्। अनि त्यसरी वाइफसँग कन्ट्याक्ट गरेर अनि फेरि अब उसको नभए अब त्यो कुराहरू सुनेर मलाई टर्चर नदियोस्, त्यही हो। अब मलाई चाहिँ यस्तो चित्त दुख्थ्यो कि अब म त है अब भन्छु, नढाँटिकन भन्छु सर, अब केही अब कुनै कुरामा त अब पहिला पनि त्यस्तो म बिहे गरेको मान्छे कुनै कुरामा त धेरै चित्त दुख्ने कुराहरू पनि हुन्छ। अनि अब वचनहरू लगाउनु, अब वचनहरू चित्त दुख्ने अब कुराहरू गर्नुहुन्छ कोही बेला, अनि रोएर बस्यो अनि पहिलाको केटाहरूको याद आयो अनि रोएको, त्यसो भन्दाखेरि झनै धेरै नराम्रो लाग्छ।
ए
अनि त्यही भएर अब त्यस्तो केही पनि नभन्नु, हाम्रो जिन्दगीलाई अब अगाडि बढाउ, कसरी अगाडि बढाउने।
तपाईँको पहिला श्रीमतीसँग कुरा हुन्छ र अहिले डिभोर्स भइसक्यो उहाँसँग?
हुँदैन। डिभोर्स त बिहेदार त नि छैन, त्यस्तो डिभोर्स सिभोर्स गर्नुपर्ने केही छैन। ऊ आफ्नै सुरमा गइसक्यो, म आफ्नै सुरमा हो।
उहाँले विवाह गरिसक्नुभयो।
हजुर, गरिसक्यो।
अब हेर्नु त श्रीमतीले नि त तपाईँलाई माया त गर्नुहुन्छ होइन। अब
उसले त माया त गरेछ, उसले पनि गर्छ, मलाई विश्वास छ ऊ कहीँ गएको छैन भनेर, त्यही भएर त म खोज्दै हिँडेको त।
त्यो त उहाँले भन्नुभयो नि त कहिलेकाहीँ रोयो भने कसो केटा यादमा सम्झेर रोइस् भन्नुहुन्छ अरे। त्यो कुरा सुन्दाखेरि श्रीमतीलाई त मन दुख्छ नि त, यो कुरा तपाईँले गर्नु भएन नि त।
मैले जति सम्झाएँ पनि मान्दैन त ऊ।
किन?